यदि तपाईहरु महानायक राजेश हमालको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र नरसिंह अवतारको अब चाँडै नै टिजर आउने अथवा ट्रेलर आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। साँच्चै नै अब कहिले आउला त? दिवाकर भट्टराईले अहिलेसम्म कुनै पनि अपडेट दिएका छैनन् कि चलचित्रको टिजर ट्रेलर कहिले आउँछ भनेर। अब फिल्म आउन पनि धेरै समय छैन है, यानि जेठको 9 गते भनेपछि धेरै समय छैन। अब त साँच्चै नै निकाल्नु पर्ने हो। के छ त अब, के होला त, कहिले आउला त टिजर ट्रेलर, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र महानायकले धमाका कस्तो मचाउलान् त, साँच्चै नै 8 वर्षपछि उनको बबाल कमब्याक हुन सक्ला कि नसक्ला, यसै विषयमा पनि मैले चर्चा गर्नेछु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमालसँगै राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, सरोज खनाल, प्रशान्त ताम्राकार, निर शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै 8 वर्षपछि महानायकको यो बबाल कमब्याकले नेपाली चलचित्र क्षेत्रमा नै एउटा धमाका मचिने सम्भावना प्रबल मात्रामा देखिएको छ। एक्सन जगतमा जब जब महानायक आउँछन् नि तब तब उनले इतिहास रच्छन्। नरसिंह अवतारले पनि यसपालि इतिहास रच्न सक्ला कि नसक्ला त, कतिको बबाल गर्ला, यो सबैजनाको चासोको विषय रहेको छ। र अब चलचित्र रिलिज हुन पनि धेरै समय छैन है। जेठको 9 गतेदेखि चलचित्र देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ, तर अहिलेसम्म चलचित्रको टिजर ट्रेलर केही पनि आएको छैन। आखिर किन यस्तो भइरहेको छ? दशैंमा रिलिज हुने फिल्म बलिदानको समेत प्री टिजर आइसक्यो हैन, तर महानायकको फिल्म नरसिंह अवतारको भने अहिलेसम्म एउटा झिल्को पनि देख्न पाइएको छैन, यानि फिल्म हलमा लाग्ने बेला भइसक्यो। दिवाकर भट्टराईले यसको बारेमा सोच्नुपर्ने दिन आइसकेको छ है, किन भन्दा एकैचोटि फिल्म आउने बेलामा ट्रेलर निकालेर मात्रै हुँदैन, अब त प्री टिजर, टिजर, ट्रेलर थुप्रै भिडियोहरू पो निकाल्नुपर्छ त बल्ल पो फिल्मको प्रचार प्रसार भयङ्कर मात्रामा हुन्छ र सबैजनाले हैन चलचित्र नरसिंह अवतारभित्र कस्तो एक्सन गरेका छन् त, महानायकले कस्तो जबरजस्त काम गरेका छन्, 8 वर्षपछि उनको कमब्याक कस्तो हुँदैछ, विशेष गरी त्यो हेर्नका लागि तडपिएका छन् हैन। अब त्यो सब हेर्न कहिले पाउने त? विशेष गरी अहिले चासोको विषय नै यही रहेको छ। अब चाँडोभन्दा चाँडो हैन निर्देशक दिवाकर भट्टराईले चलचित्र नरसिंह अवतारको टिजर ट्रेलर जे भए पनि निकाल्नु पर्यो। अब सबैजना तडपिसकेका छन् महानायकको धमाका हेर्नका लागि। अब हलमा त 9 गते सबै जानेछन्, उर्लिएर जनसागर नै जानेछ, त्यो सबैलाई थाहा छ, तर पनि एउटा झिल्को त हेर्न पाउनु पर्यो नि कस्तो छ भनेर। आखिर के छ त महानायक राजेश हमालले कस्तो धमाका मचाएका छन् त, आगो कतिको बालेका छन्, उनको एक्सन कस्तो छ, यो सबै कुराहरू, यो सबै चासोहरू पुरा गर्नका लागि अब टिजर ट्रेलर आवश्यक छ। त्यसैले चाँडोभन्दा चाँडो अब निर्देशक दिवाकर भट्टराईले टिजर ट्रेलर निकाल्नु पर्यो। यदि तपाईहरु पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र नरसिंह अवतारको टिजर ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।